Welcome to Golden Mountain Golden Meadow. आज हामी तपाईँलाई लैजाँदैछौँ नमो बुद्धको सर्ट हाइक। पनौतीबाट हामी बाइक राइड गर्दै शङ्ख शङ्खु अनि त्यसपछि पुग्यौँ टुप्पामाथि नै नमो बुद्ध। बाँकी कुरा सबै भ्लग आफै बोल्दछ, सुन्नुहोस् हेर्नुहोस्।
काफल चाहिँ जङ्गलमा त्यस्तो धेरै हुँदैन, गुराँसै
के फुल्यो भन्नुभयो?
गुराँसै फुल्यो। ए साँच्चै के गरे भिडियो?
बने।
अब हामी चाहिँ कहाँ जाँदैछ अहिले?
नमोबुद्ध हरि सर, तपाईँको त्यो मोबाइलको पछाडि कतिवटा स्टिकर हो?
नमस्कार नमस्कार नमस्कार।
यो कतिचोटि बनाइसकेको मोबाइल हो यो?
छ नि त धेरैवटा स्पिकर छ है।
होइन,
यसो नमो बुद्धको बारेमा अलिकति भनिदिनु न, यो हामी कुन चाहिँ ट्रेलबाट कहाँ जाँदैछौँ
नमोबुद्ध यता गाडी आयो उता।
है? यो गाडी हुर्केर गइरहेछ गाडी।
नमस्कार नमस्कार नमस्कार।
ल भन्नुहोस् नमो बुद्धको बारेमा अलिक भन्नुहोस्।
आज मिति 2082 साल असोज महिनाको कति गते रे?
आज 5, 6, 6 गते 7 गते
5 6 ल 3 दिन एकैदिन, 3 दिन एकैचोटि।
7 गते तिथि, द्वितीय तिथिको दिन हामी राष्ट्रिय गुरुकुलका तर्फबाट मिलेर दुई चारजना स्टाफ, दुई चारजना भनेको 10 जना जति स्टाफहरू,
पाँचजना आएन, उहाँहरूसँग धेरै गुनासो छ हैन, बोरामा कोचेर यहीँ नाम पनि लिइदिने कि
धेरै गुनासो छ, मिल्ने भए बोरामा कोचेर कुट्न मन लागेको छ, तर पनि आएकोले रमाइलो गरौँ भनेर हामी यसो साथीभाइको रूपमा हाइकिङ नमोबुद्ध भन्दा पनि राइडिङ नमोबुद्ध आएका छौँ।
ओके, यो अहिले हामी वर्क राइटिङ भन्छ यसलाई कि कतातिर हिँड्दै हुनुहुन्छ?
हामी यसो राइडिङ सिद्ध्याएर यसो हल्का दायाँ बायाँ गोडालाई तन्काउनु पर्यो, बाइकमा बस्दा बस्दा अप्ठ्यारो भयो भनेर हामी हिँड्दैछौँ।
हरि सर,
के भन्नु यसको बारेमा, यसको विशेषता बारेमा पनि भन्नु। यसलाई चाहिँ सिस्नु भन्छ क्या अरे,
यो छ नि, यसको अलिकति भात जानु।
यो सिस्नु हो होइन, यसले पोल्छ भने थाहा छ। टिकटिक पनि रहेछ यहाँ। ए हेर्नुहोस् हेर्नुहोस् यो
यहाँ सिस्नो हो, यसलाई चाहिँ बनमारा भन्छ।
हजुर वन मार्छ यहाँ छ।
यसले किनभने वनमा ऊ भएपछि सबै त्यस
यसमा पोल्ने खालको त्यो काँडा काँडा हो त यहाँ।
मार्छ।
ओए ऊ आउँछ क्या फेरि यस्तो यार पोलिहाल्छ अहिले।
नत्र त्यो अलिक पोल्ने खाले छैन।
यो हेर्नुहोस् केटाले त हाले।
यहाँ हाम्रा यो गरेर पोस्टमा पुगेका तर दिमाग बच्चै भएका मान्छेको हातमा हेर्नुहोस् त त्यहाँ के छ, यहाँ छ, यस्तै यस्तै छ।
ल हेर्नुहोस् त, यति लामो पुच्छर बोकेर हिँड्नु भएको छ। त्यो पोल्यो, पोलिसक्यो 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 क्या।
रोशन सरलाई, रोशन सरलाई कुदौँ। हजुर, कुद्नु।
ल जाउँ,
24 घन्टासम्म पोल्छ।
के हुँदैछ यहाँ? यो मलाई पोलेको पोलेको अवस्था छ।
सिस्नु सिस्नु होइन,
चिसो त होइन,
पोलेन छ क्या,
सिस्नु नै हो।
पोलेन छ क्या अरे, त्यही भएर सिस्नु होइन भन्नुहुन्छ हाम्रो साथीभाइहरू।
यो 50 वर्षको उमेरमा अहिले 5 वर्षको जस्तो व्यवहार गर्छु।
अहिले फेरि धेरै पोलेपछि सिँगार लिएर
रोशन सरले होइन भन्दै
यो सिस्नु।
यो बुढेसकाल लागेको सिस्नु
अहिले यहाँ आएपछि फेरि जिउभरि पुरा फैलिन्छ।
फुकु फुकु निस्किन्छ है।
खोइ रोशन sir कहाँ?
Deepak
हरि सरको कहाँ?
आइसक्यो मेरो,
खै हेरौँ,
sir, Rabi sir, Shailesh sir, Yukti sir चारजनाले धोका दिएको
छैन छैन, आएन।
आउँदैछ बिस्तारै।
कारवाही गर्नुपर्छ। नेक्स्ट टाइम उहाँहरूलाई नै यो ट्रिप अर्गनाइज गर्न लगाउनुपर्छ है।
हो
Organiser
Deepak sir head of the trip.
फर्सी पनि राखिरहेको छ टक्कै। यताबाट पनि बाटो रहेछ, ए उतापट्टि चाहिँ हामी धुलिखेल निस्किने। ये कौन है? कपाल फरफर करके कौन आ रहा है? दाप्चो जाने बाटो हाम्रो यतापट्टि हरेछ। हेर्नुहोस्, सो यो जलजला घर जाने अरे।
यो चाहिँ हाम्रो जलजलाको घर
दाप्चा छ, जङ्गलै जङ्गल बिचमा आएको रिजोर्ट छ अरे। तर हामी यतातिर हिँड्दैछौँ। So how we have another road रहेछ। यतापट्टि पनि एकदम राम्रो खालको बाटो छ। सो वाकिङ डिस्टेन्स कतै हुन्छ होला।
स्याम्पाटी सिमल चौर। That's my ससुराली गाउँ।
श्यामपाटी अरे ल।
यो उकालो कटेर
अनि त्यहाँबाट पुगेपछि दाप्चा अरे। अहिलेको बाटो यता यो जुन जाँदैछ त्यताबाट जाने रहेछ।
लखर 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 हिँडिरहेछन् है, लखर लखर गर्दै।
यहाँनिर चाहिँ
उहाँहरूको खुट्टा यही हुन्, उहाँहरूलाई हिँडाउने, उहाँहरूलाई बोकिराखे।
एउटा यत्रो ठुलो ढुङ्गा छ होइन, अनि त्यो चाहिँ कपडाको ढुङ्गा भन्छ क्या। पहिला चाहिँ त्यो प्रेग्नेन्ट वुमेन आइराख्दाखेरि हिँडेर सुत्केरीले उचालेको ढुङ्गा।
सुत्केरी ऊ त्यो सुत्केरीले उचाले ढुङ्गा भन्ने छ क्या। त्यो दाप्चा
फोटो हो कि भिडियो हो? फोटो।
यसरी टप टपबाट पाइप लगाएर भएछन्।
हाम्रो प्रख्यात डन गणेश लामाको ससुराली त्यहीँ हो।
हो कहाँ
उयो उसको जुन यो हस्पिटल जस्तो बनाएको छ नि त्यहीँनिर छ क्या अरे, मैले ठ्याक्कै होइन गणेश लामाको।
त्यो ढुङ्गा चाहिँ
मेरो भाइको त्यो रातो अलिकति देखि सिधा झ्यालमा
ए के छ अरे, के नाम
आचार्य हरिप्रपन्न आचार्य
तपाईँको घर अरे त्यहाँ?
तपाईँको दाइ हो? कुन नाताबाट पऱ्यो?
यसमा बसेको सर यो
मेरो त चार दाइ हो भित्रको नाता।
होइन, त्यो परको डाँडामा आएको घर छ अरे नि त दादाको।
हो भगवान् छोरोहरू पर्छ मेरो।
हो र?
हो
कसरी तपाईँ के नाता नि तपाईँको चाहिँ अचम्म, तपाईँको चाहिँ के नाता भन्नु न।
हो त्यो डाँडै हो सर, कुन चाहिँ डाँडो हो नि मलाई पनि थाहा छ।
यतापट्टि चाहिँ दाप्चा अरे, यतापट्टि चाहिँ कप्चा।
अब त्यो दाप्चाबाट नि काँक्रे साँक्रे जाने बाटो छ होइन, यो कुरगाउँ जाने बाटो, कुरगाउँ नराल हाम्रो ऊ छ नि रविना म्यामको गाउँ नि यतैतिर हो क्या,
यस्तो खालको कुरो, यस्तो खालको कुरो धेरै पाउने भएर।
रिसेप्सनिस्टको नराल गाउँ यतापट्टि पर्छ।
ओ उहाँ यताबाट आउनु भएको।
अनि त्यो ग्रेडेडको पाण्डे छ नि मेरुन पाण्डे, त्यसको घर नि ऊ त्यो जुन हस्पिटल देख्यो नि त्यसको तल्लोपट्टि हो क्या।
के हुँदैछ यहाँ? एक्कासी के भएको छ है? एक्कासी के भएको थियो मैले देख्न सकिनँ, पाइनँ है। के भयो यहाँ?
पहेँलो देख्नु ल, त्यसको ठ्याक्कै तल्लोपट्टि छ क्या त्यो मेरुन पाण्डेको। उनीहरू बस्नु चाहिँ गौरीघाटतिर बस्छन्, उनीहरूको पुर्खौली चाहिँ यतै हो,
सिनिक ब्युटी, सिनेम्याटिक ब्युटी होइन, यस्तो राम्रो छ हेर्नुहोस् यो दृश्य।
मेरुन पाण्डेको त्यता हो।
तपाईँ हेर्दै हुनुहुन्छ तर देख्न सक्नुहुन्छ कि हुन्न? उहाँहरू के सलबल सलबल गर्दै हुनुहुन्छ।
त्यसो भने कपाल नतारेर तपाईँको हाम्रो त त्यताबाटै नातो जोड्यो त के भन्नु तपाईँको र मेरो त जताततै।
यहाँले हामीलाई welcome पनि गर्दैछ।
अब बेलातिर गयो भने पनि फेरि नातो आउला नि मेरो। सबको टाइम त किन भएन उनले सप्ताहमा होइन 10 देखि 15 हप्ता गरेको
होइन सपना उठाए पनि उठाएरै गर्ने
उठाउनु नि उठायो, तर होइन
फेरि गुम्बा अरे, फेरि गुम्बा अरे। ल हेर्नुहोस्, तपाईँलाई देखाइराख्ने यो हो सिनिक ब्युटी जुन चाहिँ नौबुद्ध गुम्बा हो। उताबाट यसो घुमेर आउँदा पनि हुन्छ, यता गए पनि हुन्छ। उहाँलाई एकदमै अप्ठ्यारो लागेर हिँड्नलाई।
नारायण चाहिँ
अहिले उतै
जाडोतिर जान्छ होला। अनि बनारस
अब अन्डर कन्स्ट्रक्सन छ, मेन गेट होला यतापट्टि पछाडिपट्टिको।
होइन, पढ्न त पढे हो तर उसमा गरेर सब अस्ति नै
यो अमलाको बोट हो, अमला चाहिँ फलिरहेको छैन अहिलेसम्म। यो धुपीको बोट हो, उहाँहरूले सुकाएर त्यतिकै बाल्नुहुन्छ।
ल हेर्नुहोस् उहाँले अमला पनि फलाउनु भएको छ भोटमा एउटा,
हेर्नुहोस्, अमला फलिसकेको ठुलै रहेछ त, एउटा होइन फलेको देखियो। ऊ यतापट्टि रहेछ,
ठुलै रहेछ अमला। कतिलाई त थाहा नै छैन हेर्न खै अब महँगो चाहिँ के छ भन्ने थाहा
महँगो त्यो पनि लगभग 20 तारिकलाई महँगो होला।
हो।
हुन्छ नमस्ते। वर्ष टिचर होइन?
टिचर्स पनि नआउँदा हुन्छ है, दिदीहरू चाहिँ आउनुपर्छ।
हजुर हजुर।
गौतम बुद्धले मासु खाएर बाघहरू खिच्थ्यो क्या ढक्क लाएर।
डमरुको इतिहास चाहिँ के छ अरे भन्नुहोस्?
खै डमरुको इतिहास चाहिँ बजाउनेवाला छ कि
मासु खुवाएर चाहिँ के गर्नुभयो?
गौतम बुद्धले भोका डमरुहरूलाई मासु खुवाएको भन्ने एउटा छ त्यहाँ महेन्द्र के गुफा भनेर छ, त्यसकारण
एक किसिमको दान। यो पढ्न सक्नुहुन्छ, ओम मणि पद्मे लेखेको छ।
ओम ओम माने पे मे हुम, त्यही हो यो लेख्ने। अब यो घुमाउने हो क्या अरे, कुन डिरेक्सनमा?
यो नेवारी अक्षरमा लेखायो त।
यस्तो
राइट साइड दाहिने हातले घुमाउने हो यो।
ल ल घुमाउनु त घुमाउँ,
दाहिने हातले घुमाउने भएपछि यसरी घुम्छ यो।
टङ्ग आउँदैन नि त।
यो टङ्ग आवाज आउँदैन, यो घुमाउने मात्र हो। हामी यसलाई घुमाउँछौँ।
यसभित्र के छ त?
त्यसभित्र अब के के होला, माथि मेन बुद्धको मूर्ति छ, जहाँ तिनवटा छ। लामाहरूले लामा पाठ गर्छन्, उहाँ उनीहरूको धार्मिक ग्रन्थहरूको पाठ गरिरहेका हुन्छन्। अब यहाँ चाहिँ
पनि छ, मद्रसाको छ र
गुम्बा
Okay, here we are at the Buddha area. This is very peace area. Okay.
यसले मान्यो भनेर कसलाई गाली गरेको?
This is Om Mani Padme Hum. Yo, man.
Yes.
यहाँ आइपुगेपछि के के होला नि त, यसो विश्व सम्पदा क्षेत्र होइन है।
This is peace area.
उहाँ टिकटक बनाउँदै हुनुहुन्छ,
होइन, म चाहिँ स्न्याप बनाउँदैछु फिलहाल।
नमो बुद्ध हो यो।
स्न्याप बनाउँदै हुनुहुन्छ।
हामी उता जानु जानुपर्छ अहिले।
सुने के भने नभएको पेङ होला अरे।
प्यङ प्यङ भनेको प्यङ अनि नभएको त होला। दसैँ आउँदैछ, पिङ हलाउनु बाँकी छ।
साँच्चै पिङ त कहीँ राखेको थिएन है।
पिङ भएको ठाउँ जाउँ त, उता धुलीखेलको बाटो, नगरकोटको बाटो, चाङ्गु नारायणतिरको बाटो।
यो पालि जस्तो
यहाँ फोटो हान्यो कि हाम्रो घरमा त्यही त हो नि।
के भन्दै हुनुहुन्छ अघि? कुन चाहिँ बाघलाई के अरे?
यहाँनिर चाहिँ पनौतीको राजाले चाहिँ भोको बाघलाई चाहिँ आफ्नो फिलाको मासु काटेर खुवाउनु भएको थियो अरे। आफ्नो बच्चालाई खाइरहेको देख्न, बाघको बच्चालाई खाइरहेको देख्न नसकेर यहाँभित्र चाहिँ यसको रेप्लिका चाहिँ यहाँभित्र छ, मूर्ति बनाएको छ। हजुर एकचोटि त्यहाँबाट जानुहोस्।
अनि पहिला त खुला खुला हुँदै थियो, अहिले किन यस्तो बन्द गरिदियो? वाइ बन्द? खुला खुला थियो त पहिला, होइन?
बाल्ने
यो पुरा डाँडामाथि नै हुन्थ्यो।
बहिनी कस्तो हो?
This has been changed. अहिलेको सिनेमेटोग्राफिक सिनरी त्यही हो, भिजन।
सबै सुन्तला बारी।
चढ चढ हो साँच्ची राम्रो आइडिया, चढ न माथि। आमामा मिस्टेकमा दामी फोटो आयो। हो यता फोटो राम्रो आइसक्यो प्रोफाइल पिक्चर।
मिस्टेक मिस्टेक आमा मिस्टेक मिस्टेक मात्रै।
हरिसर हेर्नु चाहिँ
राम्रो छ कि होइन? अर्को
I got it.
सानसानो फल छ, पाकेपछि कालो कालो हुन्छ, मिठै हुन्छ। यो बच्चातिर हामी गाउँतिर हुँदाखेरि रुख चढेर खान्थ्यौँ। अनि यो चाहिँ एभ्री वान नोज होइन, सुनगाभा भन्छ यसलाई।
तपाईँले मोबाइल खाएको?
मोबाइल खाएको हो मैले, यसलाई सुनगाभा भन्छ।
मोबाइल नखायो भने
जिउको होइन, उता रुखको।
यस्तोमा पनि किन सुनगाभा?
यो कुनै रुखमा दुईटा प्लान्टहरूको बोट भयो भने त्यसमा चाहिँ जेनरली यो सुनगाभा फल्छ क्या, अर्किड भन्छ हामी। एकदम राम्रो। जस्तो यो मोबाइलको बोटमा नि अर्को एउटा पात देखिया छ नि, उयो डिफ्रेन्ट टाइप। त्यस कारणले गर्दाखेरि एउटा बोटमा ऐजैरू पलाएको बोटमा चाहिँ फल्छ। यो छ। अरू के छ त?
यो मकै फुटाएर दिनु हुन्छ।
यहाँको बारेमा भनिदिनु न, यो स्टोरी के के हो यस्तो मिथ।
यो चाहिँ अब मलाई पनि त्यति जानकारी नभएको, मिथ चाहिँ मिथै होला। So I don't have any idea. Let's Let's see that one.
यहाँभित्र यस्तो
यो डाँडो हेर्दाखेरि ऊ यतापट्टिको यो जुन झप्प देखिया उयोहरू त्यो चाहिँ पनौती एरिया।
ओके,
यो तलतिरको देखिया फाँट शङ्खुको फाँट हो।
त्यो बादल लगाए फुल चाहिँ के हो?
यो चाहिँ हाम्रो यो 70 करोडवाला बाले विकास गर्नुभएको ठाउँ चाहिँ यो 70 करोडवाला बाको क्षेत्र यो पर्छ।
विकास भएकै हो त।
उहाँले आफ्नो क्षेत्रलाई गर्नुभएको छ।
ओके,
र ऊ यतापट्टिको झुपुक्क देखेको ठाउँ चाहिँ त्यसलाई बनेपा भन्छ। यो चाहिँ काभ्रे भन्ज्याङको जङ्गल पर्छ, जहाँ चाहिँ छक्का पन्जाको दिपक राज गिरीले सुटिङ गर्न आउँछ। अब
यही तल हेर्नु, शङ्खुमै हेर्ने नि त्योहरू त।
तिनीहरूले शङ्खुमा नि गरेको छ, यता पनि गरेको छ। शङ्खुमा प्रायः जस्तो सिनहरू शङ्खुमा छ, हाम्रो घरतिर नि छ, तिमालतिर नि छ कतिपय केसमा। अस्पताल चाहिँ भकुण्डे बेसीको अस्पताल हो, यस्तै छ।
यताभित्र
अब यता भित्र चाहिँ भित्रै छ होला, अलि बाहिर ननिस्क्यौँ होला। This is सेतो मकै। There are two types of मकै जेनरली, पहेँलो एन्ड सेतो। यो चाहिँ अलिकति खल्लो हुन्छ ढेँडो खानको लागि, होइन?
यहाँ अन्डा त्यो पनि बताइदिनु।
त्यो चाहिँ केले बन्छ मलाई थाहा भएन है।
That is used to hold
Used to well eggs, होइन? It may be of anything. This is flower, this is Karabir. There are different types of Karabir.
असारे हो के? असारे हो होइन?
करबीरको full, it is generally given to worship Lord Surya Narayan. So sun, so that is Sarvada full.
उयो चाहिँ के को फुल यो
Sarvada full भन्छ उ त्यो पहेँलो होइन।
सर्वदा त रिभरको नाम होइन र?
That
Narmada चाहिँ रिभरको
what is in the Rajshri Gurukul, त्यो रातो रातो फुल नै सर्वदै हो। That is red color, this is red color. There are two types of flower. This is pomegranate, यसलाई नेपालीमा अनार भन्छ।
दुई टाइप्स pomegranate.
यो गोलबेडाको बोट भएको, यो फर्सीका भइहाल्यो। यो कागती, एक दुईवटा
कागतीको बोट त्यत्रो अग्लो हुन्छ।
त्यही भएर त नहानेको यिनीहरूलाई लकट लकट लकट।
कागती हो, यो कागती हो। अब यहाँबाट हामी चाहिँ अघि नै हेलमेट जहाँ राखेको थियौँ त्यहाँतिर झर्दैछौँ।
यहाँबाट हो र
यहीँबाट हो, यही बाटो हो क्या।
कस्तो के गनाएको थाहा छ यो?
अनि गुदामा चाहिँ कता
उ त्यो रिजमा उ त्यो फुल क्या पड्किन्छ त्यस्तो पड्काउनु त।
यो कुहिँदै आएको? यो पर्पल कलरको के फ्लावर हो यो?
यस्तरी यस्तरी पड्काउनु
अनि मामुहरूलाई यहाँ भनेको छैन, कहाँ गयो भनेपछि कस्तो राम्रो बटरफ्लाई
That is flower. यो मलाई पड्काउन अलि आउँदैन मलाई
ल, यसरी पड्काउनु त कस्तो पड्किन्छ मजाले।
यो राम्रो छ अरे बटरफ्लाई, हेर्नुहोस्।
अलि आउँदैन।
यसरी राखेर
फुके होइन,
यी पहिला आएँ तर यहाँ मात्रै घुमेँ के सर, म वरपर कहीँ गइनँ होइन।
हजुर,
आज मैले वरपर हेरेर हेर्दाखेरि म कति के भन्ने अब रहेछु के, बुझ्नुभयो नि, खै के रहेछु भन्ने आएन, शब्दै त्यो वर्डै आएन मलाई।
कति के रहेछ, के चाहिँ अनुभव भन्नुभयो ल?
मनको शान्ति भयो। एकचोटि त मलाई के लाग्यो, सब कुछ छोडेर अब यहीँ आउँ कि क्या हो सन्यास लिनलाई जस्तो लाग्यो।
अच्छा, छोराछोरीले के गर्ला त?
मार्छ नि छोराछोरीले होइन।
जेसै गरौँ।
एक लेभलमा उनीहरूलाई पनि अब ठुलो बनाइदिइसक्यो।
यो ठाउँको नाम चाहिँ के हो तपाईँलाई थाहै पनि छैन होला।
यो ठाउँको नाउँ उता हेर्नु न, उता त्यहाँ खिच्नु न।
उहाँहरू अक्सर चाहिँ सँगै सँगै आउनुहुन्छ होइन।
हामी सँगै सँगै नै हुन्छौँ
शब्दहरू के प्रयोग गर्नु नपाइँदैन,
साथीहरू,
हजुर
चित्त मिलेको,
चित्त मिलेको
चित्त चित्त मिलेको।
एकअर्काको मन मिलेको होइन।
हामी आयौँ।
कान्छा कान्छी हो।
भारी पुगेको हो कि होइन? भारी पुग्यो कि नपुगेको हो?
छैन, डोको भर्यो, दुई मुठी काट्नु बाँकी छ।
ल उहाँहरू हुनुहुन्छ घाँसी।
घाँसी विदाउट डोको एन्ड हैँसिया।
ओके,
हैँसिया, नयाँ ल्याङ्ग्वेज हैँसिया।
नजा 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 नजा।
यो पो हो त तरिका, यस्तो तरिका हो नि ल हाइकिङ।
लोकिङ हो यो, लोकिङ।
कसको चाहिँ सिनिक ब्युटी भैँसी लड्यो है माया भनेर खिच्न पाउने होला।
भैँसी लड्ला है, भैँसी लड्ला।
है माया
आसे आसे पासा
अलिक स्यास्या हुन्थ्यो, तपाईँ हिँड्न नसक्ने होला। तर हाइकिङको मजा त यता आएको ठिक हुन्थ्यो नि, यो बुझ्नुभयो कि?
के गरे हो? केएलपीको पाइन्टले भुइँ छोयो के?
यता आएको मजा आउँथ्यो नि, पसिना पसिना हुन्थ्यो,
केएलपीको पाइन्टले भुइँ छोयो।
सजिलो बाटो दियो भने।
ओ नरेश कान्छा के गर्दै हो?
पुतली फुरफुर खोइ, ओ भाइ कति धेरै त फुरफुर गर्ने के रे सर गीत के रे? फुरफुर पुतली के रे?
होइन, एउटा टिकटक के फुरफुरवाला के चाहिँ गीत थियो नि एउटा।
नाच पुतली।
अनि के अरे?
एउटा यति राम्रो पाख तिमीलाई के भन्ने थियो नि,
के हो?
यति राम्रो पाख तिमीलाई हालिदियो कसले, त्यो टाइपको हो क्या गीत।
कसले? ला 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 हालिदियो उसले। आउँदैन। अरू खोइ त कान्छाहरू
ए पुगिसक्यो होला तल।
के गरेर हिँड्या हो? सबै सँगै हिँडेको रमाइलो। यिनीहरू काम छैन केटाहरू, यो अविवाहित केटाहरू काम छैन।
ए ल, अहिले चाहिँ ठिक भयो, अहिले चाहिँ ठिक भन्नुभयो है।
किनभने विवाहितलाई थाहा छ के आफ्नो वाइफसँग हिँड्ने बानी भइसक्यो नि त।
सासे पनि अविवाहित हो।
अब स्यासे छोडिदियो,
सासे पनि अविवाहित हो।
अर्को विवाहित हो स्यासे।
स्यासीले बिहा गरेको छैन, भर्खर छोरीलाई स्कुल पुर्याएर आएको मात्र हो।
अरूले समाजमा अरूले बिहा, त्यसको बिहा भइसक्यो, ऊ आफैलाई चाहिँ त्यो कन्फिडेन्स छैन।
आफैलाई चाहिँ कहिल्यै बिहा भएन।
सुन ओइ सुन,
सुनाउनु हो, सुनाउनु।
यहाँदेखि गयो त ल हेर्नु त पहिरो, अनि धन्न त्यो मन्दिरको त्यो भयो भने तलसम्म पुगेको छ क्या।
के को यहाँदेखि माथिदेखि नै हो नि।
भिड चाहिँ अलि धरापमै रहेछ यहाँ, होइन?
भिड भने धरापै हुन्छ
मतलब यहाँसम्म त यो बाटो थियो त है सर, यो थियो के?
थियो हो, यो सिँढी नै थियो कि।
अनि सर
हजुर,
रुख के सुके सुकेहरूलाई हानौँ त।
सुकिसक्यो? लो है, यस्तो घना जङ्गलको बिचमा रुख एउटा सुकेर बसेको रहेछ। आफ्नो परिचय चाहिँ पाउनु त। कोही कोही कुनै कुनै फोटोहरूलाई पनि झुन्ड्याएर राखेको छ।
ल भाइ माथि खाने भनेको तलै खाने, त्यही बसी खाने चिउरा।
कोही कोही यहाँ माथि झुन्डेर बसेका छन्।
करणको बाबाले त्यसो भन्दा भन्दा दर्पण पनि आएछ
अर्जुनको बुवा हामी माथि खाने भनेको कति
है। मेरै करण अर्जुन आयो भन्दै थियो,
माथि खाने भनेको
सँगै हिँड्न आउँदैन,
दर्पण पनि आएछ।
सँगै हिँड्न मिल्दैन यो अविवाहित केटाहरूलाई। तिमी चाहिँ
हामीलाई यसमा
अविवाहित अर्धविवाहित
तिमी हेर, यो अविवाहितसँग हुँदा हुँदा अर्ध
होइन, स्यासे त बिहाको दिनमा मात्र विवाहित हो, त्यस पछाडि फेरि बिहा भयो छैन नि।
हामीलाई घोर आपत्ति छ है, हामीलाई घोर आपत्ति छ यसमा।
आपत्ति छ यसमा।
यो अविवाहित भर्खर छोरी
गौर से देखिए इसे।
यो शान्ति क्षेत्र हो, शान्ति क्षेत्र हो, शान्ति कायम गरौँ, शान्ति कायम गरौँ।
शान्ति कहाँ गयो? कहाँ गयो शान्ति?
अहिले माथि नै छिन् होइन, शान्ति कायम गरौँ, शान्ति कायम गरौँ, शान्ति।
शान्ति लुकाऊ कहाँ।
माथि खाने भनेको त
यहाँ खाइनु
माथि खाने भनेको
यहाँ खाने, त्यो तल बस्ने ठाउँ
माथि भवन गरी कहाँ खान्छ?
कहाँ?
छैन।
That is mulberry. Those who have started the silk farm, they will feed the silkworm. The larva stage is filled with the mulberry leaves.
One or two, they are already bloomed here. Okay, your fruits can be seen.
Yeah, they are the simple fruits of mulberry. So there are different types of mulberry. There are generally two types of mulberry. One will be, when it is ripe, it will be white in color. Next one will be the black in color.
Purple?
It's purple or black, something like black. When you squeeze it, its liquid feels like purple color, but this is called Chuche Karela.
Chuche Karela. So you get a lot of Chuche Karela, Barela.
Barela. The people who are residing, yeah, this is the Barela.
So you can see one or two Barela attached together. What is the shape? Two together?
Yeah, it can be 2, 3, based on this. This is called Aru on peach.
Okay. Lots of fruits and vegetable plants available here.
No, it's generally rather than the fruit of this, I feel in the month of Chaitra or Vaisakh, it's flower.
Lots of flowers. What about those flowers on top?
It's flower. I actually don't know.
Are they?
It looks like Bhakmilo, but I'm confused. Bhakmilo, but I'm little bit confused with.
Bakmilo. Pomelo is
Huh? Bhakmilo नै हो नि है, Bhakmilo, but confused something.
so.
This flower, do you know? It is called Laureful, that one.
Oh, laure pool.
Laureful. This all are marigold. Bhakmilo, I think this one.
Hey, Chara.
Do you know this plant?
This is cocktail.
No, that is latte.
Latte. It's called latte ko
The valley, the people who are residing in the valley, they enjoy it as the
यो लट्टे हो कि चाँदै फुल?
latte. यो रातो खाले लट्टे हो, लट्टे नै जस्तो लाग्यो मलाई। When it is ripe, it has very black seeds क्या। कस्तो टल्किन होइन, लट्टे नै हो।
चाँदे जस्तो लाग्यो मलाई।
See, you can see the seeds of this. It's completely black, so shining type, sparkling type.
sparkling, eh?
Generally, people Consume it as a vegetable, but if it is ripe, you can see the pumpkin, different types of pumpkin. When it is ripe, that is good for health. When it is small also, you can take it as a vegetable. When it is ripened, you can just boil it, and it's montage also you can have it.
Good with nutrients.
Okay, this is iskus.
Scoos.
Yeah, the only vegetable that contains zero chemicals.
Zero calorie. What about calories?
Calories, it contains a lot of calories, but it contains zero chemical because generally none of the people who are staying, they do not use this any chemicals to harvest this one.
Okay.
होइन, तपाईँको यो सिन्धुपाल्चोकतिर इस्कुसमा तपाईँको डिएपी एक पाथी एउटा बोटको वरिपरि होइन, अनि त्यो अर्को युरिया एक पाथी त्यसरी हाल्ने हो नि त।
यो हाम्रो काभ्रेमा चाहिँ छैन क्या, काभ्रेमा किन
सिन्धुपाल्चोकमा त तपाईँको लगभग लगभग राम्रो छ है।
किन That is अगबरे खोर्सानी, अगबरे खोर्सानी उसमा किनभने त्यो कुन बेला हाल्छ भने यो जुन यो लप्चे फेदी होइन, जर्सिङ पौवा यो साँचो एरियाबाट आउँछ नि, त्यतापट्टिको इस्कुस भनेको जेठतिर वैशाखतिर आइपुग्छ होइन, जेठ वैशाख असारतिर आइपुग्छ।
Yeah, mama, yeah.
त्यो इस्कुसमा जस्तो केमिकल त कुनैमा नै हाल्दैन कि।
यो चाहिँ के हो? यो कुन बोट हो यो? What is this?
That is called timila. Do you know timila?
अन्जिर अन्जिर
Anjir.
अन्जिर, अन्जिर बजार।
It's generally anjir is little bit different, I know that is generally called as timila. There are two types of timila. One is wakche and one is pakche. The wakche is not consumed, but pakche, it tastes wow completely when it is ripe one. So, and one more thing about that one. If that timila, if you have something like pillow in your body and if you apply its paste, that is milky white. So that cures that wound also.
But I see like water dripping on the same tree. Drip, drip, drip.
Which one?
Most of the time, the same anjirwala.
Yeah, this is, do you know, this is called chilone. Chilone.
Okay, so if you touch,
Not sir, chilone. No, for us not.
you start scratching.
No, not for us. That is generally for the animals. It is considered as the, this is lapsi or okhar. There looks like lapsi.
Lapsi. I can bet it's lapsi.
The only fruit that is found in Nepal.
Uh-huh.
And there are two categories of lapsi. One is Bhale lapsi and one is Pothi lapsi.
Okay.
So Bhale does not bear any fruits and flowers.
Bhale only help to be
And Pothi only bears the palm which we are consuming, you know, that is made from this lapsi only. Generally there are different varieties. So I think we have reached the top now.
Almost stop
Almost top. So I will enjoy. No smoking.
smoking.
Okay, this is the place where we can have a rest.
Things are all randomly kept here.
केटाकेटीहरू त्यो माथि नै बसे क्या।
ये पछाडि छ, पछाडि चौर।
This is not managed properly. So,
यो चाहिँ हो कि
Oh,
oh, this one. त्यो चाहिँ पछि बनाएर रहेछ। उयो चाहिँ हो मेन उयो त्यहाँतिर उयो ढुङ्गा सुङ्गा पहिलाको मेन दर्शन गर्न आउनु मन्दिरै हो क्या।
that's right.
यो पहिलाको नबुद्ध भनेर जुन तलबाट आउने हो दर्शन गर्ने चाहिँ यो हो। Gautam Buddha doing first. This is
Oh, king.
there is also one picture.
You see the crown over there?
Yeah, Bangles, there is Gautam Buddha here on the thigh.
Bangles. Feeling it.
So व्यक्तिगत नै हो कि
व्यक्तिकै होला, व्यक्तिकै हो।
यो चाहिँ के भयो
है
यो स्याउ हो कि नास्पति हो, यस्तो फल्ने ठाउँ छ।
कुन?
यो
That is not, that is Buddha Chittamala.
Buddha चित्रमाला जस्तो हुन्छ, सानो सानो माला छ त, एकदम ठुल्ठुलो, एकदमै लाखौँ दसौँ लाखको त्यो कल्चरै नि त।
यसको हो गरेर हुन्छ त्यो उसमा
त्यहाँ जानेले हात उठाऊ, त्यहाँ जानेले हात उठाउनु त।
कहाँ
ल
अनि हाइकिङ आएको र मजा आएन होइन।
This is my country.
जाउँ न, जाने भए के
शीतलमा हो ल ल उडा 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 उडा
ल हात उठाउ त, हात उठाउ। तल जाने रेडीले हात उठाऊ, हात उठाउ, हात उठाउनु।
Oh!
पाँचजना भयो, हात उठाउनु।
ऊ त्यहाँ जाउँ भने ल दुईटा
ल हात उठाऊ, 1 2 3 4 5 6, 6जना भयो।
सर ल्याउनु त,
चारजना एकजना त गइसक्यो।
ए जम जम
सर बडी ल्याउन न, बडी म हाल्न थालिसकेँ, जसले बडी ल्याउनु भने।
हामी यही लिएर जानु पनि रेडी छौँ।
बाघलाई है, फेरि बाघ छ भन्छ खिचिदिए आइमाईलाई खिचिदिए।
ए कहाँ तल पुगे? उता पुगिसक्यो त।
भोजपुरमा हाल्नु न। ए कमरिया इधर आलवा।
अरे
यस्तो यस्तो गरौँ न एकचोटि।
हालिसक्यो, गरिसक्यो।
यो अलि हाल्नु सर।
एउटा
ए उसले रमा म्यामले
गरौँ न यहाँ।
मन्जु।
I love you.
घरमा सासु कडा भएपछि बुहारीले बिर्सिँदैन नि,
लभली.
होइन उहाँलाई भनेको।
एउटा दौडेर रहनु भयो क्या हो?
तिमी अहिलेदेखि एक्सपिरियन्स छौ, त्यही भएर सम्झिहाल्यो।
होस्
तिमी आमा पऱ्यो नि त, मम्मी।
कति मिनट लाग्छ? 2 मिनट।
हो भने ऊ त्यहाँ गएको है, त्यहाँ हुन्छ भने।
गाह्रो।
जेनिस मासु झऱ्यो।
हजुर। ओ my God, कहाँ?
कसले हा हा गरेको थियो यो मान्छे होला, आँखा गएको रहेछ।
मेरो साइडमा दुईजना। पिरो त के भयो भन्छु?
4 घन्टा बिचमा जहाँ हरायो नि हरायो न, 4 घन्टा।
हाइकपछि हामी फेरि त्यहाँ फर्केर आइरहेछौँ। यो बाटो हो पनौती जाने, यता हामी धुलीखेल जान्छौँ। नमो बुद्धको गेट।
अनि त के के गरौँ पऱ्यो, के जानु पऱ्यो?
ल कहाँ जाम जाम जाम। ए हल्लायो है केटाले, हल्लायो है सर।
केटाहरू अल्मलिरहेछन्, कोही फर्किने कोही जाने। उहाँ चाहिँ अल्मलिरहनु भएको छ, उहाँ त जान खोज्नु भएको छ क्या, जानै खोज्नु भएको त
अब के अन्त, अब फर्किने, अब हिँड्ने मन्दिर
3 घरतिर जान लाउनु भयो होइन।
कृष्ण महावीबाट
अब हामी राजाको पुरानो बस्तीतिर लागिरहेछौँ। यो बस्ती चाहिँ एक जमानामा एकदमै टिबेटबाट सुन, टिबेटबाट व्यापार गर्दाखेरि सुन भग्नावशेषको अवस्था छ सबै ठाउँमा। यी पुराना घरहरू राणाकालीन समयको हो। राणाको समयमा होइन ठुला ठुला सिडिओ भन्थ्यो, अहिले उहिलेको बेला सिडिओ, अहिले चाहिँ अहिलेको सिडिओ राजा हुन्थ्यो। अहिलेको सिडिओ चाहिँ अब देशको सेन्टरले नै कब्जा गरेको छ। यस्तो खालको चाहिँ राणाकालीन घरहरू छन्। यो आर्ट एन्ड आर्किटेक्चर तपाईँको इङ्ल्यान्डको हो। घरहरू खिच्ने, पज गर्ने। मकै बारीमा हेर्नु, यिनीहरूले मकै खाँदो रहेछन्। यी घरहरू पनि अहिले पनि राम्रो घरहरू हराएको सिभिलाइजेसन, बितेर गएको सिभिलाइजेसन। यसरी जीवनशैली अहिले पनि मकै छोडा